यो चाहिँ हामी भित्र छिरिरहेको छौँ अहिले। अब सिधै आयो हाम्रो चाहिँ यो उसको लागि हो, अब रेन्टको लागि। रेन्टको लागि पनि एकदम राम्रो छ, ठुल्ठुलो रुमहरू छ, ठुल्ठुलो रुमहरू छ। यो कमन टोइलेट हाम्रो रेन्टको कमन टोइलेट यो। तपाईँको यो एउटा बेडरुम भयो, यो बेडरुम, यो रेन्टको लागि किचन, रेन्टको लागि किचन भयो। यो चाहिँ हाम्रो यतापट्टि एउटा बाहिर पनि छ निस्किने ठाउँ। हाम्रो यहाँनिर थोरै स्पेस छ। एउटा माथि गयौँ, यतापट्टि पनि छ स्पेस। यता यो चाहिँ एकदम राम्रो छ। यो रुम ठुलो छ, मास्टर बेडरुम हो यो, मास्टर बेडरुम। दराजहरू पनि छ, एड्रेस दराजहरू भयो। बनावटहरू बोलहरू एकदम राम्रो छ। यो चाहिँ एट्याच भयो, त्यस्तो छ। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँको यो सिधै एउटा ठुलो रुम छ, यस्तो छ। अर्को बेडरुम यो भयो। यो फ्लोरमा चाहिँ हाम्रो तिनवटा चारवटा बेडरुम छ, एउटा मास्टर बेडरुम अनि तिनवटा कमन टोइलेट कमन बेडरुमहरू छ। यो चाहिँ मास्टर बेडरुमको भइहाल्यो। अब यहाँबाट हामी माथि गइरहेछौँ, माथि पनि राम्रो छ। यहाँबाट हाम्रो यो किचन भयो, किचन यो चाहिँ किचन हो। त्यसपछिबाट यो लिभिङ रुम भयो हाम्रो, लिभिङको लागि हो यो चाहिँ। यो त्यसपछि एउटा सानो सानो रुम छ, यसलाई अब पूजा रुम बनाउन सकियो, सानो बच्चाको लागि रुम बनाउन सकियो। यो चाहिँ एउटा कमन टोइलेट छ माथि आएर। यो पूजा रुम भयो। तपाईँको बाहिरपट्टि हाम्रो यो चाहिँ मोडा अगाडिको दक्षिण मोडा हो। यो सिधै स्ट्रेट बाटो छ, हाम्रो स्ट्रेट बाटोबाट आएर पनि यो दुईपट्टि बाटो छ, अगाडि अगाडिसम्म जाने दुईपट्टि नै बाटो छ। हाम्रो अगाडिको उसमा छैन, ठुलो बाटो छ। यहाँबाट माथि गयो, हेर्न सक्नुहुन्छ सोलरहरू पनि राखिदिनु भएको छ उहाँले। एकदम बाहिर राम्रो छ। यहाँ तरकारी सरकारी लाउने ठाउँ पनि बनाउनु भएको छ। यतापट्टि यो काँक्राहरूको लागि पनि फल्न थालिसकेको रहेछ। ल हाम्रो चाहिँ यही हो। यो त हाम्रो दक्षिण मोडा भइहाल्यो। एकदम राम्रो छ, कपनको हाइटमा हो। कपन गुम्बा हाम्रो नजिकै पर्छ, त्यही मासतिर भनौँ। यहाँबाट राम्रो लोकेसनमा छ।